Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले जेलमा रहेका आफ्ना नेताहरूलाई पार्टीको जिम्मेवारी मुक्त गरेको छ। केही दिन पहिले बसेको नेकपाको स्थायी समितिको बैठकले जेलमा रहेका आफ्ना नेताहरूलाई जिम्मेवारी मुक्त गर्ने निर्णय गरेको हो। हाल नक्खु कारागारमा रहेका स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली सुदर्शन सहित कारागारमा रहेका केन्द्रीय नेताहरूलाई जिम्मेवारी मुक्त गरिएको हो। पार्टीमा निष्क्रिय रहेका, पक्राउ परेका, बिरामी र वार्ताको नाममा दोहोरो भूमिका खेलेको आक्षेप लागेका 17 जना केन्द्रीय सदस्यलाई जिम्मेवारीबाट हटाइएको हो। पार्टी हाइकमान्डमा सदस्य रहेका हेमन्त प्रकाश ओलीलाई भने हाल जेलमा रहेका कारण निजलाई हेडक्वार्टरबाट बाहिर राख्ने र उनी सकुशल फर्किएमा पछि परिस्थिति हेरी जिम्मेवारी दिइने बताइएको छ। त्यसरी जिम्मेवारी विहीन हुनेमा नक्खु कारागारमा रहेका माइला लामा, विजय श्रेष्ठ, बन्धु चन्द रहेका छन्। पक्राउ परेर रिहा भएका चुडामणि ओली र चन्द्रबहादुर खड्कालाई केन्द्रीय कमिटिबाट हटाइएको स्रोतले जनाएको छ। जेलमै रहेर पनि सरकारसँग वार्ताको पहल गरिरहेको भनिएका पोलिटब्युरो सदस्य मोहन कार्की र भरत बमलाई केन्द्रीय सदस्य समेत नरहने गरी हटाइएको छ। बैठकबाट स्थायी समिति भङ्ग गरी पार्टी हेडक्वार्टर बनाइएको छ। हेडक्वार्टरका सदस्यहरूमा महासचिव नेत्रविक्रम चन्द विप्लव, खड्का बहादुर विश्वकर्मा, सन्तोष बुढा मगर र धर्मेन्द्र बास्तोला रहेका छन्। पूर्वी कमाण्डमा सन्तोष बुढा मगर, मध्य कमाण्डमा खड्ग बहादुर विश्वकर्मा, मध्यपश्चिममा चन्द्रबहादुर चन्द र पश्चिम कमाण्डमा धर्मेन्द्र बास्तोलालाई इन्चार्ज तोकेको छ। यी चारवटा कमाण्डलाई जनयुद्धकालीन सैन्य संरचनामा लैजाने र जनमुक्ति सेनाको संख्या बढाउने निर्णय भएको बताइएको छ। जनमुक्ति सेनालाई चाहिने सामान निर्माण, आयात र भण्डारणको जिम्मेवारी केन्द्रीय सदस्य दीपक बहादुर चलाउनेलाई दिइएको छ भने चलाउने तत्कालीन माओवादी द्वन्द्वका क्रममा जनमुक्ति सेनामा कमान्डर रहेका थिए।